सुनिल सर, पुनः स्वागत छ सरलाई।
Thank you.
र तपाईँले त्यही त यो जुन एउटा युथ मुभमेन्ट फर मदरल्यान्डको एउटा फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ र थोरै यो विषयमा पनि अपडेट गराइदिनु न, खास यसको उद्देश्य र यसको गठन गर्नुको मुख्य कारण चाहिँ के हो?
ठ्याक्कै यही हो। तपाईँको अहिले कस्तो छ भने नेपालीहरू युवाहरू विदेश जाने अनि विदेशमा त्यहीँको पिआर सिटिजनमा बढी फोकस गर्ने अनि देश चाहिँ चटक्क बिर्सिने जुन किसिमको जुन परिपाटी आयो, कारण त देशको पनि हो होइन, तर पनि अब हामीले नै छोड्ने हो भने त अब कसले चाहिँ उ गर्न त होइन, कसले बनाउला भन्ने किसिमबाट चाहिँ एउटा क्वेसन हो नि त। त्यस कारणले गर्दाखेरि हामीले 2013मा एउटा चाहिँ नि स्काइपकै कन्फरेन्सबाट हामीले एउटा चाहिँ नि बहस चलायौँ। के हो भन्दा नेपालबाट हामी जो विदेश जान्छौँ, विदेश जाने युवाहरूले खास गरिकन उनीहरूको पनि अब तपाईँ कस्तो हुँदो रहेछ भने गाउँबाट सहर आयो, सहरबाट विदेश गयो, विदेश गइसकेपछि के हुँदो रहेछ भने फेरि फर्किँदा सहरसम्म चाहिँ फर्किने, गाउँसम्मको सम्बन्ध चाहिँ टुटिसक्ने। अनि त्यो भइसकेपछि के हुँदो रहेछ भन्दा उसले सहरसँग पनि खासै त्यस्तो सहरमा त अब एकले अर्कालाई चिन्ने कुरा आएन, त्यस कारणले उसले चाहिँ छोड्दो रहेछ त्यो देशैप्रति उसको चाहिँ अब गयो कोही मान्छे चिन्दैन, पल्लो घरबाट वल्लो घर चिन्दैन, त्यसरी देशैमा चाहिँ त्यो किसिमको एउटा चाहिँ वितृष्णा जस्तो हुँदो रहेछ। अनि त्यसरी विदेशको चाहिँ पिआर लिने, त्यतै लिने, त्यतैतिर चाहिँ माइग्रेट हुने र देशलाई चाहिँ बिर्सिने एउटा परम्परा चल्यो। यसले ठुलो सङ्ख्यामा हाम्रो चाहिँ युवा शक्ति चाहिँ पलायन भयो भन्ने किसिमबाट हामीले चाहिँ आफू जन्मिएको ठाउँमा, तपाईँ जन्मेकै ठाउँमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने मेन मूल उद्देश्य त्यति नै हो। हामी जन्मेको ठाउँमा केही न केही गर्नुपर्छ। तपाईँ जन्मेर जन्मिनुभयो, हुर्किनुभयो, सबै कुरा त्यहाँ गर्नुभयो, त्यहाँबाट तपाईँ आवश्यकताले तपाईँ चाहिँ सहरतिर छिर्नुभयो, फेरि त्यहाँबाट विदेशतिर छिर्नुभयो, तर त बिर्सिन पाउनुहुन्न भन्ने किसिमबाट नै हामीले चाहिँ त्यो अर्गनाइजेसन क्रिएट गरेका हौँ।
र यो चाहिँ विश्वभरि यसको ब्रान्च के छ, यसको गठन विश्वभरि भइसकेको छ?
अहिले हामी औपचारिक रूपमा हामी नयाँ शक्तिसँग आबद्ध छौँ होइन। यसमा हामी देशमा विदेशमा भएका सबै युवाहरू चाहिँ यसमा चाहिँ होस् आबद्ध हुनुहुन्छ। इभन चाहिँ जापानमा पनि हुनुहुन्छ, तपाईँ बसेकै ठाउँमा पनि हुनुहुन्छ।
हजुर।
हामीहरू विश्वभरि नै छौँ भनौँ न। एनआइएनको मुभमेन्टमा कस्तो छ भने तपाईँको सार्कभन्दा बाहिर एनआइएनले चाहिँ सार्कभित्र एनआइएनले आफ्नो चाहिँ सङ्गठन विस्तार गर्न पाउँदैन होइन, अनि देशभित्र झन् पाउँदैन, सार्क कन्ट्रीभन्दा बाहिर मात्रै बनाउन पाउँछ। अनि त्यसले पनि एउटा चाहिँ एक किसिमको ग्याप गर्यो भन्ने हामीले फिल गऱ्यौँ। अनि त्यसरी यसलाई चाहिँ नि हामीले एउटा चाहिँ नि ग्लोबल्ली एउटा चाहिँ नि युथहरूको सङ्गठनको रूपमा विकास गरौँ भनेर लगाएका हौँ र अहिले चाहिँ नयाँ शक्तिसँग आबद्ध छौँ।
सुनिल सर, तपाईँको सम्बन्ध पारस खड्का जो युवराज हुनुहुन्छ, पूर्व युवराज, उहाँसँग पनि राम्रो सम्बन्ध छ भन्ने सुनिन्छ, के हो खासमा? हजुर
करेक्सन गरेँ, पारस शाह हो, उहाँसँग पनि मेरो सम्बन्ध राम्रै छ।
हजुर।
म उहाँ यहाँ ब्याङ्कक हुँदाखेरि म कहाँ बस्नु भएको हो, उहाँको चाहिँ उपचारको क्रममा पनि हामीले चाहिँ केही सहयोग गऱ्यौँ। सम्बन्धको हिसाबले मेरो राम्रै सम्बन्ध छ।
र त्यो तपाईँले एउटा मानवले, एउटा नेपालीले अर्को नेपालीलाई सहयोगको भावना त त्यो त राम्रो कुरा हो, तर त्यो एउटा बाहिर चाहिँ म्यासेज अलिकति कस्तो भनौँ न नेगेटिभली आयो त नि सर, त्यो खास के रहेछ यो?
यस्तो छ, यो कस्तो छ यहाँ नेपाल यहाँ विदेशमा भइसकेपछि त्यसै पनि नेपाल गर्नुपर्छ। अर्को के छ भन्दाखेरि तपाईँ स्पेसल्ली अब एउटा पूर्व युवराज भनेको, पूर्व प्रधानमन्त्री भनेको, पूर्व सभामुख भनेको, पूर्व मन्त्री भनेको, पूर्व सभासद भनौँ, पूर्व आइजी भनौँ, पूर्व जेसुकै भनौँ, नेपालको एउटा उच्च पदस्थ चाहिँ पोस्ट लिएर देशमा हामीलाई भनौँ न जस्तो आज पनि माधव कुमार नेपाल चाहिँ नि आउनु भएको छ।
हजुर
उहाँलाई केही भयो भने, उहाँलाई कसैले दुःख दियो अथवा उहाँलाई बाटोमा कुनै बेइज्जत भयो अथवा केही भयो भने त्यो उहाँको मात्रै बेइज्जत हुँदैन, त्यो हाम्रो कम्प्लिट नेपालीहरूकै बेइज्जत हुन्छ, नेपालीहरूकै सम्बन्ध जोडिन्छ।
हुन्छ, हो
यो चाहिँ हाई प्रोफाइल मान्छेहरूको नेपाली हाम्रो सिटिजनसँग, त्यो देशसँग सम्बन्ध जोडिएको हुन्छ। र म त्यही आधारमा मैले कुनै त्यस्तो खाले घटना दुर्घटनाहरू त्यस्ता किसिमका चाहिँ नहुन् भन्नका लागि मैले आफ्नो एउटा सिटिजनको रूपमा मैले व्यवहार गरेको हुँ र म अहिले पनि गर्छु। जति मान्छेहरू आउनु भएको छ उहाँहरूप्रति, जति नेपालीहरू आउनुहुन्छ, दुःख पाउनुहुन्छ अथवा केही सहयोग गर्नुपर्ने हुन्छ, दुःखै पाउनुपर्छ जरुरी हुन्न, सहयोग गर्नुपर्ने हुन्छ, त्यो सहयोग गरिरहेकै हुन्छौँ। यसमा चाहिँ मान्छेहरूले आफ्नो आफ्नो कुरा गर्छन्, त्यो आफ्नो कुरा हो, त्यो उनीहरूको आफ्नो कुरा हो।
सुनिल सर,
हजुर,
सर क्यामेरा अफ भएछ। हजुर सर, ओके।
ए ओके,
सर, र त्यो त राम्रो कुरा हो एउटा सहयोगको भावना जनाउनु, एउटा विदेशमा जुन कि नेपालबाट आएका व्यक्तिहरू उहाँहरूलाई चाहिँ welcome गर्नु, उहाँहरूको एउटा नराम्रो घटनाहरू छ भने घट्यो भने त्यति बेला सहयोगको भावना गर्नु त राम्रो कुरा हो। र सुनिल सर, अब चाहिँ के छ योजना? विशेष त मैले तपाईँलाई युवातिर केन्द्रित गर्न खोजिरहेको छु र अहिले नयाँ शक्तिमा पनि लागिरहनु भएको छ र अबको युवालाई के भन्नुहुन्छ? अब युवालाई चाहिँ कसरी अगाडि बढ्ने के भन्नुहुन्छ? अब अन्त्यतिर पनि पुगिसक्यो हामी।
एकदम ल, एकदम धन्यवाद। मैले अहिलेको जेनेरेसन, यो हाम्रो जेनेरेसन जो छ 45, बिलो 45 को चाहिँ 15 वर्षदेखि 45 इयर्ससम्मको जुन जेनेरेसन छ, यो जेनेरेसनले अब एक सूत्रीय रूपमा आफ्ना कुराहरूलाई, आफ्ना पर्सनल इन्ट्रेस्टहरूलाई थोरै साइडमा राखेर मुलुकको लागि, यो कुनै प्रलोभनमा परेर, प्रभावमा परेर होइन, यो मुलुकको लागि, यो त्यो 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 देश चाहिँ जुन अझै सम्भावनै सम्भावनाले भरिएको छ, त्यो एउटा ठुलो अपर्च्युनिटी हामीसँग छ। त्यो अपर्च्युनिटी के हो भन्नुहुन्छ भने अब जापानको एउटा युवाले, अमेरिकाको एउटा युवाले, सिङ्गापुरको एउटा युवाले म त्यो देशको देश समृद्ध बनाउँछु भनेर चाहिँ भनेर उसँग त्यो अपर्च्युनिटी छैन। अब उसले उसको देश समृद्ध भइसक्यो, त्यो अपर्च्युनिटी छैन उसँग। अब ऊ त त्यो भएको चिजलाई उसले प्रयोग गर्ने, हामीसँग त इतिहास बनाउने अपर्च्युनिटी छ। यो अपर्च्युनिटी हो, यो मुलुकको समृद्धमा हाम्रो पुस्ताले गरेको हो भनेर हाम्रा दश सन्तान शाखा सन्तानले पुस्तौँ पुस्तासम्म सम्झिरहने, जस्तो पृथ्वीनारायण शाहको वंश एउटा किसिमले चाहिँ नेपाल एकीकरणको उसमा लाग्यो, त्यो अहिले पनि हाम्रो चाहिँ उसले चाहिँ सम्झिरहन्छौँ, एउटा इतिहासले सम्झिन्छ। त्यस्तै गरेर मुलुकको जुन एउटा समृद्धिको जुन पुस्ता समृद्ध गर्ने जुन अपर्च्युनिटी छ, त्यो हाम्रो नेपाली हामीसँग छ। त्यस कारणले यो अपर्च्युनिटी चाहिँ धेरै देशका नागरिकसँग छैन, हामीसँग छ। त्यस कारणले यो अपर्च्युनिटी ग्राब गर्नको लागि हामी सम्पूर्ण युवाहरू संसारमा जहाँसुकै छौँ, जेसुकै छौँ, जस्तोसुकै अवस्थामा छौँ, हामीले आफ्नो मातृभूमि, हाम्रो मुलुकलाई केन्द्रबिन्दु बनाएर अब एकीकृत हुनुको विकल्प छैन। यो एकीकृत नहुने, यसलाई नगराउनेतिर हामी लाग्ने हो भने हामी इतिहासको अपराधी ठहरिन्छौँ। त्यो अपराधी ठहरिनबाट आफूलाई चाहिँ नि यो हिसाब बन्न एउटा चाहिँ नि यो समृद्धिको एउटा जुन मार्ग बनेको छ, त्यो मार्गमा चाहिँ हामी चाहिँ नि एउटा चाहिँ नि त्यो बाटोमा चाहिँ एउटा पाइला अगाडि एक एक पाइला चाहिँ थपिदिनको लागि म संसारभरि भएका, नेपालभित्र भएका सम्पूर्ण युवाहरू जुनसुकै पार्टीमा जहाँ आबद्ध हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, अब हामी एकचोटि सोचौँ, हामीले हिजो अस्तिसम्म के गर्यौँ, 60-70 वर्षको इतिहास भएका पार्टीहरूले अहिलेसम्म किन गरेनन् र भोलि यिनीहरूले गर्छन् भन्ने कुराको ग्यारेन्टी के छ, होइन? तर हिजो हामी जसरी हामी अहिले तयारी भएका छौँ, जुन हिसाबले आएका छौँ, यी सम्पूर्ण युवाहरूले अब एकीकृत भएर सोच्नुपर्छ र म लगायतका लाखौँ युवाहरू लागेका छौँ, तपाईँ लागेका छौँ, त्यस हिसाबबाट सबैजनाको थप गर्दै जाने हो भने हामीले 10 वर्षमा गर्ने काम 5 वर्षमा सक्छौँ, 5 वर्षमा गर्ने काम 1 वर्षमा सक्छौँ, 1 वर्षमा गर्ने काम 1 महिनामा सक्छौँ। त्यस कारणले हामी एकीकृत हुनुको विकल्प छैन। म कृपया गरेर सम्पूर्ण नेपाली युवाहरूलाई म आग्रह गर्न चाहन्छु कि एकीकृत भएर चाहिँ नि एउटा समृद्धिको, समृद्धिको चाहिँ मुद्दामा अगाडि बढौँ भन्न चाहन्छु।
सुनिलजी, तपाईँको यात्रा सफल रहोस् र तपाईँले अहम जिम्मेवारी जुन पाउनुभएको छ, आर्थिक स्रोत परिचालन विभाग संयोजकको जिम्मेवारी पनि एउटा कार्यकारी जिम्मेवारी हो र त्यो एउटा युवाले पाउनु भनेको पनि एउटा अपर्च्युनिटीको कुरा हो र तपाईँ युवालाई चाहिँ मोटिभेट गर्दै अगाडि बढ्नु सक्नुहुनेछ भन्ने आशासहित आज बिदा हुन चाहन्छु। सर, कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.
उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य तथा आर्थिक स्रोत परिचालन विभाग संयोजक सुनिल खड्का। र आज इन्टरेक्सन विथ एसबी सकिएको जानकारी गराउँदै म दोस्रो अङ्क लिएर उपस्थित हुनेछु र बाचा सहित उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।